हेलो एभ्रिवान, मास्टरिङ इङ्ग्लिसको आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले एउटा इङ्ग्लिसको एउटा इन्फर्मल स्ट्रक्चर फ्रेज भनौँ, how कमको मिनिङ र यसको युज कसरी गर्ने भन्ने कुरा सिक्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ यसको डेफिनेसनबाट। हामीले जानिरहेका दुईटा शब्दहरू हाउ र कमको मिनिङ हामीलाई पक्कै नै थाहा छ। हाउ भन्नाले भनेको कसरी, कम भनेको भर्बको रूपमा युज गरिन्छ, आउनु भन्ने जनाउँछ। तर यी दुईटा वर्डहरू सँगै आउँदा when they come together it means a completely different thing. सँगै आउँदाखेरि यिनीहरूको यसको अर्थ एकदमै हामीले नसोचेको तरिकाको अर्थ बनिदिन्छ। जस्तो how come भनेको के हुन्छ त भन्दा वाइको काम गर्छ। How come means why, किन भन्ने सेन्समा प्रयोग गरिन्छ how come. अघि नै मैले भने चाहिँ यो चाहिँ एउटा इन्फर्मल स्ट्रक्चर हो, यसलाई फर्मल अथवा फर्मल राइटिङमा युज गरिँदैन। मोस्ट अफ the times यसलाई स्पिकिङ इङ्ग्लिसमा मात्रै युज गर्ने गरिन्छ। How come is an informal phrase used to ask why something has happened or why something is true. कुनै पनि चिज किन घटेको छ, कुनै घटना अथवा कुनै चिज चाहिँ किन साँचो हो त्यो भन्ने किसिममा क्वेसन सोध्नको लागि how come use गरिन्छ। It expresses curiosity or surprise, जिज्ञासा अथवा आश्चर्य व्यक्त गर्न प्रयोग गरिन्छ। It is informal and used primarily in spoken English. मुख्यतया यो बोलचालको भाषामा मात्रै प्रयोग गरिन्छ। How come भनेको अङ्ग्रेजीमा किन भन्ने अर्थमा प्रयोग गरिने फ्रेज हो। यो मुख्यतः बोलचालको भाषामा प्रयोग हुन्छ र जिज्ञासा वा आश्चर्य व्यक्त गर्न प्रयोग गरिन्छ। अब आउनुहोस् यसको डिफ्रेन्ट युजेसहरू सिकौँ। How कमको हामी स्ट्रक्चरबाट थालौँ। पहिले how कमको स्ट्रक्चरभन्दा पहिले हामीले स्ट्रक्चर अफ why सिकौँ। नर्मली why कसरी युज गरिन्छ सेन्टेन्समा भन्दा हाम्रो फर्स्टमा वाइ अनि अक्जिलरी भर्ब, सब्जेक्ट अनि मेन भर्ब हुने गर्छ। जस्तो यसको इक्जाम्पल छ, why did you leave early, तिमी किन छिटो गयौ। Why did you leave early, तिमी किन छिटो गयौ। वाइको स्ट्रक्चर हाम्रो के छ भन्दा why plus auxiliary verb plus subject plus main verb. त्यसै गरी अब स्ट्रक्चर अफ how come, how कमको स्ट्रक्चर के छ भने फर्स्ट वर्ड हाम्रो how come भइहाल्यो, त्यसपछि subject plus verb. It's use like a statement rather than a question. यो दुईटा स्ट्रक्चरमा यदि ख्याल गरेर हेर्नुभयो भने एउटा चिज डिफ्रेन्ट छ। के छ त भन्दा वाइ स्ट्रक्चरमा अक्जिलरी भर्ब छ तर how कममा अक्जिलरी भर्ब छैन। जस्तो how कमको एउटा इक्जाम्पल छ, how come you left early, तिमी किन छिटो गयौ। सेम सेन्टेन्स why use गरेर कसरी बनाएका थियौँ हामीले, why did you leave early. यहाँ did भन्ने अक्जिलरी भर्ब आएको थियो। Did हामीले past tense V2 do auxiliary भर्बको past tense did नै युज गरिसकेपछि हाम्रो मेन भर्ब चाहिँ लिभ हामीले V1 फर्ममा युज गऱ्यौँ। तर how कममा अक्जिलरी भर्ब युज नभएको कारणले गर्दा हामीले लिभको पास्ट टेन्स V2 use गरेका छौँ, left. How come you left early. How come पछि विषय र क्रिया आउँछ तर सामान्य प्रश्न जस्तो हुँदैन। हामीले वाइ र how कमको मेन कुरा डिफ्रेन्स के हो त भन्दा ख्याल राख्नुपर्ने कुरा यही वाइ स्ट्रक्चरमा अक्जिलरी भर्ब हुन्छ तर how कममा अक्जिलरी भर्ब हुँदैन। How come पछि इमिडिएटली सब्जेक्ट आउँछ अनि भर्ब हुन्छ। जस्तो example, how come you left early. अब आउनुहोस् how कमको डिफ्रेन्ट युजेस सिकौँ केही उदाहरणहरूबाट। जस्तो कहिले युज गरिन्छ यो भने to ask for reasons, कारणहरू सोध्नको लागि युज गरिन्छ। जस्तो हाम्रो पहिलो इक्जाम्पल छ, तिमी पार्टीमा किन आएनौ? How come you didn't come to the party. How come पछि हाम्रो सब्जेक्ट आएको छ, त्यसपछि भर्ब आएको छ अनि अब्जेक्ट भइहाल्यो। How come you did not come to the party, तिमी पार्टीमा किन आएनौ। किन आएनौ भनेर कारण जान्नको लागि how come use गरिएको छ। How come you didn't come to the party. त्यसै गरी अर्को सेन्टेन्स छ, अर्को क्वेसन छ, बत्तीहरू किन बन्द छन्? How come the lights are off. How come the lights are off. बत्तीहरू बन्द किन छन्? How come the lights are off. त्यसै गरी अर्को सेन्टेन्स छ, अर्को क्वेसन छ, तिमीले ज्याकेट किन लगाएको छैनौ? How come you are not wearing a jacket. How come you are not wearing a jacket. तिमीले ज्याकेट किन लगाएको छैनौ? त्यसै गरी अर्को छ, तिमीले मेरो सन्देशको उत्तर किन दिएनौ? How come you did not reply to my message.
How come you did not reply to my message? Again, यी सेन्टेन्सहरूमा एउटा चिज ख्याल गर्नुपर्ने चिज के छ भने how कमको इमिडिएट पछाडि सब्जेक्ट आउने गर्छ। जस्तो पहिलो सेन्टेन्समा how come plus you subject भइहाल्यो, दोस्रो सेन्टेन्समा how come plus lights subject भइहाल्यो, त्यसपछि तेस्रो सेन्टेन्समा how come plus you again you subject भइहाल्यो, चौथो क्वेसनमा how come plus you again you नै यसको सब्जेक्ट भइहाल्यो। How come you did not reply to my message? तिमीले मेरो सन्देशको उत्तर किन दिएनौ? त्यसै गरी यसको अर्को युज छ, यसलाई जान्ने ट्राई गरौँ। कहिले युज गरिन्छ भन्दा to express surprise. Surprise express गर्ने सेन्समा हाउ कमलाई यसरी युज गरिन्छ। गर्मीको बिचमा किन पानी परिरहेको छ? नर्मल्ली गर्मी सिजनमा त्यति साह्रो पानी पर्दैन, तर पानी परेको छ भने त्यसलाई एक्सप्रेस त्यो सरप्राइज एक्सप्रेस गर्नको लागि how come use गरिएको छ। जस्तो how come it's raining in the middle of summer? How come it's raining in the middle of summer? गर्मीको बिचमा किन पानी परिरहेको छ? त्यसै गरी अर्को छ, तिमीले यो परियोजना यति छिटो किन सक्यौ? यति छिटो कसरी सक्यौ भन्ने सेन्समा प्रयोग गरिएको छ। How come you finish the project so quickly? How come you finish the project so quickly? यो सेन्टेन्समा नर्मल एक्सपेक्टेसन के हुन सक्थ्यो भने सायद त्यो परियोजना छिटो सकिन्न थियो होला, तर यदि कुनै व्यक्तिले त्यो परियोजना छिटो सक्यो भने तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, how come you finish the project so quickly? तिमीले यो परियोजना यति छिटो किन सक्यौ अथवा कसरी सक्यौ? त्यसै गरी अर्को क्वेसन छ, तिमीले यो कुरा पहिले किन भनेनौ? How come you did not mention this before? How come you did not mention this before? यहाँनिर एउटा स्पेसल भर्ब आएको छ मेन्सन। मेन्सन भनेको नेपालीमा उल्लेख गर्नु भन्ने यसको अर्थ हुन्छ। तिमीले यो कुरा पहिले किन भनेनौ? How come you did not mention this before? त्यसै गरी हाम्रो अर्को क्वेसन छ, उनी छिट्टै बढुवा किन भइन् अथवा कसरी भइन्? कुनै व्यक्ति उनी बढुवा हुन्छन् भन्ने चाहिँ मेबी तपाईँलाई लागेको थिएन अथवा अरूलाई लागेको थिएन होला, तर ऊ बढुवा भइन् भने अब तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, त्यो विश्वास लागेन तपाईँलाई अनि क्वेसन सोध्दै हुनुहुन्छ, how come she got promoted so quickly? How come she got promoted so quickly? उनी यति छिटै किन बढुवा भइन्? यी भए चारवटा हाम्रो क्वेसनहरू टु एक्सप्रेस सरप्राइज। त्यसै गरी यसको अर्को युज सिकौँ, टु क्वेसन अ डिसिजन। यदि कसैको निर्णयमाथि तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, how come use गरेर त्यसलाई कसरी गर्ने, हामी अबका एक्जाम्पलबाट त्यसलाई सिक्न प्रयास गरौँ। We can use how come to challenge or question someone's decision or action. कसैले गरेको काम अथवा कसैले गरेको निर्णयमाथि प्रति प्रश्न गर्नको लागि how come use गरिन्छ। कसरी युज गरिन्छ भन्दा केही इक्जाम्पलबाट सिक्ने प्रयास गरौँ। तिमीले उनलाई पार्टीमा किन निम्ताएनौ? तिमीले उनलाई पार्टीमा किन निम्ताएनौ? How come you did not invite her to the party? How come you did not invite her to the party? यदि तपाईँको साथीलाई तपाईँले कुनै पार्टी राख्दै हुनुहुन्थ्यो, अर्को कुनै थर्ड व्यक्तिलाई चाहिँ बोलाउनुहुन्छ भन्ने तपाईँको साथीले सोचेको थियो होला, तर तपाईँले बोलाउनु भएन। त्यो सेन्समा तपाईँको साथीले तपाईँलाई यो क्वेसन गर्दैछ, तिमीले उनलाई पार्टीमा किन निम्ताएनौ? How come you did not invite her to the party? त्यसै गरी अर्को क्वेसन छ, हामी किन यति चाँडै जाँदैछौँ? हामी किन यति चाँडै जाँदैछौँ? How come we are leaving so early? How come we are leaving so early? सायद एक्सपेक्टेसन यति छिटो जाने थिएन होला, तर त्यो यदि चाँडै जाँदै हुनुहुन्छ भने त्यो सेन्समा हजुरले क्वेसन गर्दै हुनुहुन्छ, how come we are leaving so quickly? हामी किन यति चाँडै जाँदैछौँ? त्यसै गरी यसको अर्को युज छ टु एक्सप्रेस डाउट। शङ्का व्यक्त गर्नको लागि पनि how come प्रयोग गर्न सकिन्छ। जस्तो केही इक्जाम्पलबाट हामीले सिक्नेछौँ। To express doubt about something that doesn't seem quite right. कुनै चिज त्यति साह्रो ठिक देखिन्न अथवा त्यहाँ केही पर्दा पछाडि केही न केही हुनु जालझेल भइरहेको हुनसक्छ भन्ने किसिमको शङ्का व्यक्त गर्नको लागि तपाईँले how come use गर्न सक्नुहुन्छ। जस्तो यसलाई केही इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। यो नै एक मात्र विकल्प किन छ, अरू पनि त हुनसक्छ भन्ने सेन्समा प्रयोग गरिएको छ। How come this is the only option available? How come this is the only option available? यो नै एक मात्र विकल्प किन छ?
अरू पनि विकल्पहरू हुन सक्थे भन्ने त्यो शङ्का व्यक्त गर्नको लागि how come use गरिएको छ। How come this is the only option available. त्यसै गरी अर्को यसको क्वेसन छ, इक्जाम्पल छ, उनीहरूले अन्तिम समयमा योजना किन परिवर्तन गरे? यदि योजना चाहिँ हजुरले सोचेअनुसार गएन र कसैले अन्तिम समयमा परिवर्तन गर्यो भने त्यहाँ पछाडि केही न केही उहरू चाहिँ गरिरहेका हुन सक्छन्, यिनीहरूले केही न केही त्यो हुन्छ नि शङ्काको केही ठाउँ दिएका छन्। त्यो सेन्समा यो how come use गरेर क्वेसन गरिएको छ। How come they have change the plan at the last minute? At the last minute भनेको अन्तिम समयमा। How come they have change the plan at the last minute? उनीहरूले अन्तिम समयमा योजना किन परिवर्तन गरे? How come they have change the plan at the last minute? यसरी हामीले डाउट एक्सप्रेस गर्नको लागि पनि how come use गर्न सकिन्छ। अगेन यो नै एकमात्र विकल्प किन छ भन्ने सेन्समा how come this is the only option available. त्यसै गरी उनीहरूले अन्तिम समयमा योजना किन परिवर्तन गरे? How come they have change the plan at the last minute. त्यसै गरी अरू इक्जाम्पलहरू पनि छन् how कमका, जस्तो अरू केही इक्जाम्पलहरू जान्ने प्रयास गरौँ। चलचित्र किन ढिलो किन सुरु भयो? How come the movie started late? Internet यति ढिलो किन छ? How come the internet is so slow? Rail ढिलो किन भएको छ? How come the train is delayed? Delay हुनु भनेको ढिलो हुनु। त्यसै गरी यहाँ यति धेरै शान्ति किन छ? How come it's so quiet here? How come it's so quiet here? त्यसै गरी अर्को छ, बत्तीहरू बन्द किन छन्? How come the lights are off? How come the lights are off? पसल किन बन्द छ? How come the store is closed? How come the store is closed? त्यसै गरी अर्को क्वेसन छ, ढोका किन लक गरिएको छ? How come the door is locked? How come the door is locked? तिमी आज यति थकित किन छौ? How come you are so tired today? How come you are so tired today? त्यसै गरी रेल ढिलो किन भएको छ? How come the train is delayed? तिमी आज यति शान्त किन छौ? How come you are so quiet today? How come you are so quiet today? Hopefully यी सबै इक्जाम्पलहरू र डिफ्रेन्ट युजेसबाट how कमको meaning as well as यसलाई कहिले युज गर्ने भन्ने कुरा केही सिक्नुहुनेछ हजुरहरूले भन्ने मेरो एक्सपेक्टेसन छ। Thank you for watching this video.